Now, welcome to everyone on this channel Srijesh Academy. In this class, we shall discuss about meso compound, which is studied under stereochemistry. अब यो मिसो कम्पाउन्ड भनेको के हो यो? अनि योभन्दा अगाडिको क्लासमा हामी अप्टिकल एक्टिभिटीसँग सम्बन्धित कुरा गरिसकेका छौँ, हैन? कुनै पनि कम्पाउन्ड अप्टिकली एक्टिभ हुनको लागि के हुनुपर्छ? त्यसमा काइरल कार्बन हुनुपर्छ। प्राय काइरल कार्बन हुने, काइरल कार्बन भनेको जुन कार्बनसँग फोर डिफ्रेन्ट एटम अथवा ग्रुप अट्याच हुन्छ त्यसलाई हामी काइरल कार्बन भन्छौँ। र थ्योरेटिकली दिएको कम्पाउन्ड अप्टिकली एक्टिभ छ कि छैन त्यसको लागि हामी त्यसमा काइरल कार्बन हेर्छौँ र प्रायः काइरल कार्बन हुने कम्पाउन्डहरू अप्टिकली एक्टिभ नै हुन्छन्। अनि अर्को कुरा हामी के पढ्यौँ, अब यसको त एक्सेप्सनहरू पनि छन्, तर जुन कम्पाउन्डहरूका आइसोमरहरू त्यसको मिरर इमेजमा नन सुपर इम्पोजेबल हुन्छ त्यस्ता कम्पाउन्डहरू के हुन्छन्? अप्टिकली एक्टिभ हुन्छन्। त भनेपछि कम्पाउन्डहरू अप्टिकली एक्टिभ हुनको लागि के हुनुपर्छ? त्यसको मिरर इमेजमा नन सुपर इम्पोजेबल हुनुपर्छ। यो सबै डिस्कसन भइसकेको कुरो हो यो। अनि अब कुरो छ यहाँ मिसो कम्पाउन्डको कुरो छ। केही यस्ता पनि कम्पाउन्डहरू छन् जसमा काइरल कार्बन त हुन्छ, तर ती आइसोमरहरू जुन छ नि त्यो मिरर इमेजमा के हुन्छ, त्यो नन सुपर इम्पोजेबल नभएर सुपर इम्पोजेबल हुन्छ। र यस्तै कम्पाउन्डले हामी के भन्छौँ? त्यो मिसो कम्पाउन्ड भन्छौँ। फेरि एकचोटि, मिसो कम्पाउन्ड भनेको त्यस्तो कम्पाउन्ड हो जसका आइसोमरहरू एक अर्काको यो मिरर इमेज त हुन्छन्, तर मिरर इमेजको के हुन्छ? सुपर इम्पोजेबल हुन्छ। आफ्नो मिरर इमेजमा सुपर इम्पोजेबल हुन्छ, यद्यपि त्यसमा काइरल कार्बनहरू रहेका हुन्छन्। यस्तो कम्पाउन्डले हामी के भन्छौँ? मिसो कम्पाउन्ड भन्छौँ। त्यही कुरोले यसमा लेखेको छ, the molecules which are superimposable on their mirror images even though they contain chiral carbon are called meso compounds. अनि अब यो मिसो कम्पाउन्डमा काइरल कार्बन हुन्छ अनि त्यो अप्टिकली एक्टिभ हुँदैन, किनभने अब यो तिनीहरू आफ्नो मिरर इमेजसँग त्यो सुपर इम्पोजेबल हुन्छ भन्ने कुरा डिफिनेसनमा लेखिएको छ। अनि यसका केही विशेषताहरू, मिसो कम्पाउन्डमा के हुन्छ? प्लेन अफ सिमेट्री हुन्छ। अब त्यसलाई हामी एक्सप्लेन पछि गर्छौँ। मिसो कम्पाउन्डमा प्लेन अफ सिमेट्री हुन्छ र मिसो कम्पाउन्डको मा यो दुईटा पार्ट जुन हुन्छ, प्लेन अफ सिमेट्री भएको हुनाले यसको दुईटा पार्ट भए र दुवै पार्टहरू के हुन्छन्? आइडेन्टिकल जस्तै देखिन्छ। एउटा हाफलाई हामी अब्जेक्ट मान्यौँ भने अर्को जुन नेक्स्ट हाफ हुन्छ त्यसको मिरर इमेज जस्तो त्यो एक्ट गरिरहेको हुन्छ, बिहेभ गरिरहेको हुन्छ एउटै मोलिकुलभित्र। फेरि एकचोटि, मिसो कम्पाउन्डमा के हुन्छ? प्लेन अफ सिमेट्री हुन्छ। अनि त्यो प्लेन अफ सिमेट्री भएको हुनाले त्यो मोलिकुलको आधी पार्ट जुन छ के अरे अब्जेक्टको काम गरिरहेको हुन्छ र त्यसको बाँकीवाला जुन आधी पार्ट हुन्छ, नेक्स्ट जुन हाफ पार्ट हुन्छ त्यसको मिरर इमेज जस्तो काम गरिरहेको हुन्छ। त्यसकारण एउटा हाफ, त्यो सेम मोलिकुलको एउटा हाफको रोटेसनले अर्को हाफ मोलिकुलको रोटेसनले के गर्छ? यो क्यान्सल गर्छ, जसले गर्दाखेरि त्यो मोलिकुल के हुन्छ? त्यो अप्टिकली एक्टिभ नभएर अप्टिकली इनएक्टिभ हुन्छ। र यो कम्पाउन्डले हामी के भन्छौँ? यस्तो कम्पाउन्डलाई हामी के भन्छौँ? यहाँ लेखेको छ meso compound is said to be optically inactive by internal compensation. भनेपछि यति बुझ्नुपर्छ, मिसो कम्पाउन्ड जुन छ त्यसमा काइरल कार्बन हुन्छ तर त्यो अप्टिकली एक्टिभ हुँदैन। अनि किन अप्टिकली एक्टिभ हुँदैन त्यसको कारण पनि हामी गरिसक्यौँ, किनभने त्यसमा प्लेन अफ सिमेट्री हुन्छ, जसले गर्दाखेरि त्यही मोलिकुलको एउटा हाफ जुन छ अर्को मोलिकुलको जुन यो नेक्स्ट हाफ छ त्यसको रोटेसनले के गर्छ? क्यान्सल गर्छ, जसले गर्दाखेरि त्यो मोलिकुल कस्तो हुन्छ? अप्टिकली इनएक्टिभ हुन्छ। र यो एउटै मोलिकुलभित्रको रोटेसन, यो एउटा हाफले अर्को हाफको रोटेसनलाई क्यान्सल गर्ने भएको हुनाले यसलाई हामी के भन्छौँ? इन्टर्नल कम्पेन्सेसन भन्छौँ। भनेपछि meso compound is said to be optically inactive by internal compensation. अब एउटा अर्को कुरा, यो त मिसो कम्पाउन्डसँग सम्बन्धित भइहाल्यो। अर्को रेसमिक मोडिफिकेसन र अथवा रेसमिक मिक्सर जुन छ त्यसमा के हुन्छ? यो दुवै इनेन्सियोमरहरू इक्वल एमाउन्टमा हुन्छ र हामीलाई थाहा छ इनेन्सियोमर्सहरू अप्टिकली एक्टिभ हुन्छन्, हैन? त्यो एउटा मात्रै इनेन्सियोमर प्लसवाला छ भने त्यो अप्टिकली एक्टिभ छ, त्यो माइनसवाला पनि छुट्टै छ भने त्यो पनि अप्टिकली एक्टिभ छ।
तर जब दुवै इनेन्सियोमरहरूलाई हामी इक्वल एमाउन्टमा जब हामी मिक्स गर्छौँ, अनि त्यो मिक्सरलाई हामी के भन्छौँ? रेसमिक मिक्सर भन्छौँ। अनि त्यसमा कसो हुन्छ? यो एउटा यो इनेन्सियोमरको रोटेसनलाई अर्को इनेन्सियोमरको रोटेसनले के गर्छ? क्यान्सल गर्छ, जसले गर्दाखेरि त्यो अप्टिकली एक्टिभ कम्पाउन्ड भएर पनि त्यो मिक्सर जुन छ एज होल के हुन्छ? अप्टिकली इनएक्टिभ हुन्छ। र यसलाई हामी के भन्छौँ? Optical inactivity due to external compensation भन्छौँ। त रेसमिक मिक्सरमा रेसमिक मिक्सर के हुन्छ? अप्टिकली इनएक्टिभ हुन्छ, यद्यपि त्यसमा अप्टिकली एक्टिभ कम्पाउन्डहरू रहेका हुन्छन्। अनि त्यसमा एउटा मोलिकुलको रोटेसनले, एउटा इनेन्सियोमरको रोटेसनले भनौँ, अर्को इनेन्सियोमरको रोटेसनले के गरेको हुन्छ? क्यान्सल गरेको हुन्छ। र यसलाई हामी के भन्छौँ? Optical inactivity due to external compensation. तर मिसो कम्पाउन्डमा के हुन्छ? एउटै मोलिकुलभित्रको आधी पार्टको रोटेसनलाई अर्को आधी पार्टको रोटेसनले के गरेको हुन्छ? क्यान्सल गरेको हुन्छ। र यसलाई हामी के भन्छौँ? Optical inactivity due to internal compensation हामी भन्छौँ। अब यसमा त्यो मिसो कम्पाउन्डलाई बुझ्नको लागि हामी टर्टारिक एसिडलाई एक्जाम्पल बनाएका छौँ। अब यही छ टर्टारिक एसिड, धेरैचोटि हामी डिस्कसन गरिसकेका छौँ टर्टारिक एसिडको। अब टर्टारिक एसिडमा यहाँ दुईवटा सिओएच ग्रुप छ, एच छ, ओएच छ, एचओ छ र एच छ। अब यसमा दुईवटा यो के अरे काइरल कार्बनहरू छन् र काइरल कार्बनको सङ्ख्या थाहा भइसकेपछि नम्बर अफ स्टेरियो आइसोमरलाई प्रिडिक्ट गर्न सकिन्छ। त कुन फर्मुलाले? 2 to the power n फर्मुलाले, जहाँ एन भनेको के छ? काइरल कार्बन छ। त भनेपछि अब यहाँ काइरल कार्बनको सङ्ख्या 2 छ, त 2 to the power 2 कति भयो? 4। भनेपछि यो टर्टारिक एसिडमा दुईवटा काइरल कार्बनहरू भएको हुनाले टर्टारिक एसिडको कतिवटा आइसोमर पोसिबल छ? चारवटा आइसोमर पोसिबल छ। जस्तै 1 2 3 4, चारवटा आइसोमर पोसिबल छ। अब एउटा कुरा विचार गर्नुपर्ने कुरा के छ यहाँ र बुझ्नुपर्ने कुरो, यो जहाँ दुईटा काइरल कार्बन हुन्छ र दुईटै काइरल कार्बनहरूमा त्यो सेम ग्रुपहरू यदि अट्याच छन् भनेपछि सिमिलर काइरल कार्बनहरू छन् भने नि त्यो जति त्यसमा त्यो स्टेरियो आइसोमरको नम्बर हुनुपर्ने हो त्यति चाहिँ हुँदैन, त्यो नम्बर चाहिँ डिक्रिज हुन्छ। अब जस्तै यहाँ हुनुपर्ने हो कति यो फर्मुला अनुसार? चारवटा स्टेरियो आइसोमर हुनुपर्ने हो। तर यसमा दुवै काइरल कार्बनहरू के छन्? दुवै काइरल कार्बन सिमिलर छन्। कसरी सिमिलर छन्? किनभने यो कार्बनसँग एच छ, ओएच छ र सिओएच छ। यो काइरल कार्बनसँग पनि छ, एच छ, ओएच छ र सिओएच छ। त्यसकारण यो प्रसङ्गमा दुवै काइरल कार्बनहरू के छन्? त्यो सिमिलर टाइपका छन्। र जहाँ दुवै काइरल कार्बनहरू त्यो सिमिलर टाइपका हुन्छन् त्यहाँ नम्बर अफ स्टेरियो आइसोमरको सङ्ख्यामा कमी आउँछ। अब यहाँ अब यो दुवैलाई हेर्दाखेरि के देखिन्छ? यो दुवै इनेन्सियोमरहरू हुन्, किनभने अब यसको यो अब्जेक्ट छ भने यसको मिरर इमेज भयो र यिनीहरू नन सुपर इम्पोजेबल छन्। त्यसकारण यिनीहरू के अप्टिकली एक्टिभ छन् र इनेन्सियोमर भइहाले। अनि यता अब यो अर्को पनि त्यो स्टेरियो आइसोमर यसको पोसिबल छ, यसलाई हामी यसरी लेख्न सक्छौँ। अनि हेर्दाखेरि थर्ड र फोर्थ फरक फरक जस्तो देखिन्छन्, तर यिनीहरू फरक छैनन्, त्यो सेम छन्। किनभने अब यसलाई सेम प्लेनमा यदि 180 डिग्रीको एङ्गलमा रोटेट गर्यो भने यो र यो के हुन्छ? फेरि एकचोटि यो थर्ड र फोर्थ हेर्दाखेरि फरक फरक देखिए पनि यसलाई अब दुवै अब यसलाई हामी 180 डिग्रीमा रोटेट गर्यो भने यो यसमा चेन्ज भइहाल्छ, अथवा यसलाई 180 डिग्री एङ्गलको मा रोटेट गर्यो भने नि यो के हुन्छ? यसमा त्यो चेन्ज भइहाल्छ। भन्दाखेरि यो थर्ड र फोर्थ भनेका त्यो फरक फरक कम्पाउन्डहरू होइनन्, यिनीहरू के छन्? सेम कम्पाउन्ड छन्। त भनेपछि 1 1 2 र यो थर्ड र फोर्थ भनेको एउटा मात्रै छ। त्यसकारण चारवटा यहाँ स्टेरियो आइसोमर हुनुपर्नेमा कतिवटा आइसोमर हुन्छ? तिनवटा मात्रै हुन्छ। त यहाँ लेखेको छ total number of isomers of tartaric acid is only 3 not 4। अब रह्यो कुरा यो मिसो कम्पाउन्डको। अब यसमा यो र यो के छ? यो थर्ड र फोर्थ त अब हामी बुझिहाल्यौँ, थर्ड र फोर्थ भनेको फरक फरक होइन, यो एउटै कम्पाउन्ड छ। अनि अब यो अब यसलाई भन्दा पनि हुन्छ, यसलाई भन्दा पनि हुन्छ। यो के छ? यो मिसो टर्टारिक एसिड भयो, यो मिसो कम्पाउन्ड भयो। कसरी मिसो कम्पाउन्ड भयो? किनभने अब यसमा यो डटेड लाइन जुन छ नि, त्यो डटेड लाइनले के देखाएको छ? प्लेन अफ सिमेट्री देखाएको छ। मिसो कम्पाउन्डमा प्लेन अफ सिमेट्री हुन्छ। अनि यो सिमेट्री प्लेन अफ सिमेट्रीको माथि हेर्दाखेरि एउटा पार्ट यो भयो, अर्को पार्ट तल छ। त भनेपछि माथिल्लो पार्ट र तल्लो पार्ट के छ? सेम छ, आइडेन्टिकल छ। त्यसकारण यसको रोटेसन जुन छ, यदि यसको रोटेसन अब यो अब यसको रोटेसन यस्तो छ, यो के अरे एन्टी क्लोकवाइज डिरेक्सनमा, अनि यसको कस्तो हुन्छ यो के अरे क्लोकवाइज डिरेक्सनमा। एउटा हाफको एन्टी क्लोकवाइज डिरेक्सनमा रोटेसन छ, अर्को कहाँ हुन्छ? यो क्लोकवाइजमा हुन्छ। अनि त्यस कारण के हुन्छ? एउटा हाफको रोटेसनले अर्को हाफको रोटेसनले के गर्छ? क्यान्सल गर्छ, जसले गर्दाखेरि यसमा काइरल कार्बन भएर पनि यो कम्पाउन्ड कस्तो हुन्छ? अप्टिकली इनएक्टिभ हुन्छ। र यस्तै कम्पाउन्डलाई हामी के भन्छौँ? मिसो कम्पाउन्ड भन्छौँ। जुन डिफिनेसन यहाँ यो सुरुमै दिएको छ, मिसो कम्पाउन्ड भनेको कस्तो कम्पाउन्ड हो? त्यस्तो कम्पाउन्ड जसमा काइरल कार्बन त हुन्छ, तर यो यिनीहरूको आइसोमर जुन छ त्यो मिरर इमेजमा के हुन्छ? सुपर इम्पोजेबल हुन्छ। अनि प्लेन अफ सिमेट्री भएको हुनाले एउटा हाफले अर्को हाफले के गर्छ? क्यान्सल गर्छ, जसले गर्दाखेरि तिनीहरू अप्टिकली इनएक्टिभ हुन्छन्। कुरो चाहिँ त्यति छ। That's all about meso compounds. Thanks for watching this video.